एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ शैक्षिक क्षेत्रका अनुभवी व्यक्तित्व, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका शैक्षिक संस्थाहरूमा निकै लामो समय आबद्ध भएर योगदान दिनुभएको छ। उहाँ हुनुहुन्छ मदन भण्डारी मेमोरियल कलेजका क्याम्पस प्रमुख। Let's welcome Doctor Baburam Adhikari. Welcome to Education Plus, sir.
Thank you, thank you.
हामीसँग सरले योभन्दा अगाडिको दुईवटा एपिसोडमा पनि सरसँग बसेर मजाले मदन भण्डारी कलेजको शैक्षिक के अरे यो प्लानहरू अनि त्यसै गरी अरू समग्र शिक्षा प्रणालीको बारेमा हामीले विस्तृतमा कुराकानी गरेका छौँ। आज पनि यो अवसर जुट्न पाएकोमा एकदमै खुसी लागेको छ सर।
धन्यवाद यो अवसर दिएकोमा।
अनि सरलाई अब सुरु गर्नु पर्दाखेरि चाहिँ हाम्रो 12 कक्षाको चाहिँ यो रिजल्ट पनि आएको छ होइन, एकदमै वेट गरेर सबैजनाले वेट गरेर बसेको रिजल्ट थियो। अब विद्यार्थीहरूको मानसिकता के हुन्छ भन्दा अब कोही विद्यार्थी विदेश जान्छु भनेर अलरेडी प्लान गरिरहेका विद्यार्थी हुन्छन्, कोही भने होइन म नेपालमै पढ्छु, नेपालको टप युनिभर्सिटीहरूमा अथवा युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा पढ्छु भनेर योजना बनाएको हुन्छ। त्यसैमा अब हाम्रो मदन भण्डारी मेमोरियल कलेजले चाहिँ त्यस्तो खालको विद्यार्थीहरूलाई एट्र्याक्ट गर्ने खालको कस्तो खालको योजना बनाएको छ, के प्लानिङ छ सर?
धन्यवाद सुप्रिया, असाध्यै सान्दर्भिक प्रश्न छ, अहिलेको समय सापेक्षित प्रश्न पनि छ। सबभन्दा पहिला त म कक्षा 12 उत्तीर्ण गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई कलेजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको अब उच्च शिक्षाको पाइला सुरु हुन्छ। त्यो उच्च शिक्षाको पाइला सफलतापूर्वक अगाडि बढोस्, त्यो मेरो शुभकामना छ। दोस्रो कुरा, अब कस्तो शिक्षालय छान्ने, कहाँ पढ्ने, स्वाभाविकै ढङ्गले यो अन्यल हुन्छ। किन भन्दाखेरि अहिले 12 कक्षा चाहिँ हाम्रो संविधान त यो विद्यालय शिक्षा हो, तर हामी त्यो एसईई परीक्षालाई एक ढङ्गले हेर्ने गऱ्यौँ, अब कक्षा 12लाई अर्को ढङ्गले हेर्ने गऱ्यौँ। अब समग्रमा भन्ने भने संविधान त जाने भने एसईई परीक्षाभन्दा थप कुरा के हो भन्दाखेरि कक्षा 12को परीक्षा हो, जो नै विद्यालय तहको अन्तिम कक्षाको परीक्षा हो। त्यसकारण हामीले त्यो एसईई एउटा पाटो भयो, अब त्यो अबको शिक्षा विधेयकले त्यसलाई केही सम्बोधन गरेर आउला, तर विद्यालय शिक्षाको अन्तमा लिने परीक्षा र एक्रिडेटेड गर्ने परीक्षा भनेको चाहिँ कक्षा 12कै परीक्षा हो। त्यसकारण तपाईँहरू सम्पूर्ण विद्यार्थीहरूले विद्यालय शिक्षा पुरा गर्नुभएको छ। तर हाम्रो मानसिकता कस्तो छ भने अभिभावकमा, विद्यार्थीमा, इभन हामी टिचरहरूमा पनि यो 11-12 भने पनि उच्च शिक्षा हो भन्ने छ। किन भन्दा पहिला त एसएलसी भनिन्थ्यो, त्यो एसएलसी चाहिँ एकदम फलामे ढोका भनेर नै त्यसलाई तर्साउने चलन थियो। त्यसको ह्याङओभर अहिलेसम्म छ कि हामी कहाँ माइन्डसेट त्यसरी भएको हुनाले 11-12 पनि उच्च शिक्षा हो कि भन्ने चाहिँ जुन एउटा बुझाइ छ, त्यो बुझाइ चाहिँ लाई अब हामीले सच्याउनुपर्छ। गलत त नभनौँ, त्यो बुझाइलाई अब हामीले सच्याउनुपर्छ। देश विदेश अथवा ग्लोबल एरिना, परिवेश, भोलिका आफ्नो करियर पाथ होइन, त्यसपछि करियर पाथलाई राम्रो बनाउनलाई चाहिने सबै किसिमका सपोर्टिङ फ्याक्टर्सहरू, यी सबै कुरालाई एनालाइज गरेर चाहिँ अबको विद्यार्थीहरू अगाडि बढ्नुपर्छ। मदन भण्डारी कलेजले त्यो वातावरण दिन्छ। हामी अहिले जब क्युए प्राप्त गऱ्यौँ, स्वाभाविकै ढङ्गले त्यो शब्दबाट नै विद्यार्थीहरूले चिन्नु पर्यो। क्युए एक्रिडेटेड भएको कलेज भनेको के हो भन्दा हामी गुणस्तर प्रत्यायनकृत कलेजको रूपबाट भयौँ। यहाँका पठन पाठनदेखि लिएर भौतिक सुविधादेखि लिएर भौतिक वातावरणदेखि लिएर अन्य सोसियल वातावरण, कम्युनिटीसँगको रिलेसन, हाम्रा म्यानेजमेन्टका प्रोसिड्युर्सहरू, हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा गरिएका हाम्रा कार्यक्रमहरू, यी सबै कार्यक्रमहरू त हामीले सार्वजनिक गरेकै छौँ नि, होइन? त्यहाँबाट पनि तपाईँ विद्यार्थीहरूले बुझ्नुपर्छ यो कलेज कस्तो कलेज हो भनेर त स्वाभाविक ढङ्गले बुझ्नुपर्छ। विषयसँग केन्द्रित गर्दा हामीसँग दुई प्रकारका, अब ब्याचलर र मास्टर लेभलमा चाहिँ दुई प्रकारका कार्यक्रमहरू सञ्चालित छन्। एउटा कार्यक्रम भनेको चाहिँ सेमिस्टर बेसका कार्यक्रमहरू छन्, सेमिस्टर प्रणालीका कार्यक्रमहरू छन् र एउटा कार्यक्रम चाहिँ हाम्रो वार्षिक प्रणाली अथवा एनुअल बेसका कार्यक्रमहरू छन्। त्यसो हुँदाखेरि अहिले हामीसँग सेमिस्टर कार्यक्रमहरू चाहिँ विशेष गरी म्यानेजमेन्ट स्ट्रिमलाई, म्यानेजमेन्ट फ्याकल्टीलाई आधारित बनाएर हामीसँग अहिले BBM, Bachelor of Business Management, यो कार्यक्रम हामीसँग सञ्चालित छ। यो कार्यक्रम पनि हाम्रो निकै राम्रोसँग चलिरहेको मलाई अनुभव छ। किन भन्दा बिबिएमका विद्यार्थीहरूको अहिले पछिल्लो चरणमा भएका रिजल्टहरूलाई हेऱ्यो भने बिबिएमका विद्यार्थीहरूले टियु टप, त्यो टियु टप बनाइरहेका छन्। भनेपछि त एकातिर हाम्रो विद्यार्थीहरू निकै योग्य रहेछन्, डेडिकेटेड भएर अध्ययन पनि गरिरहेछन्। त्यसकारण बिबिएमका क्लासहरूलाई मैले सर हेर्छु, बिबिएमका कोर्सहरूलाई हेऱ्यो भने हुन त बिबिए राम्रो, अर्को राम्रो भन्ने पनि हल्ला सुनिन्छ, तर मलाई सर मैले हेरेँ, हेर्दाखेरि बिबिएमका कोर्स भनेको मोर प्र्याक्टिकल छ। हामी जीवन उपयोगी शिक्षा भन्छौँ भने त्यसले जीवन उपयोगी कला र सिपहरू सिकाइरहेछ। हाम्रो विद्यार्थीहरू अन्टरप्रेनरसिपमा उत्कृष्टता हासिल गरिरहेका छन्। इन्टर्नसिपमा जाने विद्यार्थीहरू राम्रै रिपुटेड इन्स्टिट्युसनहरूमा इन्टर्नसिप गरिरहेका छन्। इन्टर्नसिप गरिसकेपछि उनीहरूको फिडब्याक एउटा फर्महरू हामी कहाँ आउँछ, त्यो चाहिँ इन्स्टिट्युसनले नै हामीलाई पठाउँछ यहाँ गोप्य ढङ्गले, विद्यार्थीहरूले नै आफ्नो नम्बर आउँछ भनेर पठाएको हुन्छ। म दुइटाले ट्याली गर्छु। मैले ट्याली गर्दाखेरि विद्यार्थीहरूबाट आएको पाटोमा अलिअलि कता कता केही भयो भने पनि इन्स्टिट्युसनले त सही मूल्याङ्कन गरेर पठाएको हुन्छ नि। सुप्रिया राई उदाहरणको लागि कुनै एउटा इन्स्टिट्युसनमा तपाईँ इन्टर्नसिप गर्न जानुभयो, तपाईँले आफ्नो फिलिङ गर्नुभयो, तर त्यो एउटा रिपुटेड इन्स्टिट्युसनले सुप्रियाले कस्तो काम गरेको छ भनेर लेखेको रेकमेन्डेसन त त्यसमा त राम्रै हुने भयो नि त। त्यसो हुनाले मैले अहिलेसम्म पाएकोमा बिबिएम गरेका विद्यार्थीहरूको बाहिरको रिपुटेसन, यहाँ गरेका कार्यक्रमहरूको पाटो हेर्दा, इन्डस्ट्रीसँगको कनेक्सनलाई हेर्दा, उनीहरूले चाहिँ विभिन्न बेलामा यहाँ म देख्छु कहिले कार्निभल गरिरहेछन्, कहिले फुड फेस्ट गरिरहेछन्, कहिले आइडिया पिच गरिरहेछन्। ती कार्यक्रमहरूले त त्यो कार्यक्रम त नराम्रो हुन मिलेन नि, धेरै राम्रो कार्यक्रम। दोस्रो भनेको हामीसँग BCA, Bachelor of Computer Application भन्ने कार्यक्रम छ, त्यो चाहिँ एप्लिकेसनको पाटो जान्छ भने अर्को बीएससी सिएसआइटी, अहिले मार्केटमा असाध्यै डिमान्ड भएको विषय हो, सिएसआइटी छ। अब त्यो दुइटै अब त कम्प्युटर एप्लिकेसन फ्याकल्टीलाई हेर्दाखेरि चाहिँ यो ह्युम्यानिटिजभित्र पर्छ बिसिए।
हजुर हो।
तर हाम्रो यहाँको आन्तरिक म्यानेजमेन्टमा हामीले यसलाई एउटा ब्लक बनाएका छौँ, त्यो साइन्स एन्ड टेक्नोलोजीले गाइड गर्छ, तर स्वाभाविक होइन कानुनी ढङ्गले चाहिँ त्यो ह्युम्यानिटिजभित्र पर्छ। यसरी यो सेमिस्टर प्रणालीका टोटल IT बेसका, कम्प्युटर बेसका, टेक्नोलोजी बेसका, अहिलेको मोडर्न टेक्नोलोजी, आर्टिफिसियल इन्टेलिजेन्स संसार खान लागिरहेछ, एआई यसरी आइरहेछ, च्याट जिपिटी, डिपसिक जस्ता अनेक किसिमका चाहिँ सफ्टवेयरहरू डेभलप भएका छन्। हाम्रो विद्यार्थीहरू सफ्टवेयर त्यहाँ डेभलप भएका सफ्टवेयरलाई मात्रै इन्जोय गर्नुहुन्न।
हजुर।
यहाँ प्रमाणित भइसक्यो, मदन भण्डारीमा पढ्ने अध्ययन गर्ने विद्यार्थीहरू, बिसिए र सिएसआइटीमा अध्ययन गर्ने विद्यार्थीहरूको प्रमाणित नै भइसक्यो, एप्लिकेसनै बनाउने हैसियतमा पुगिसक्नुभयो उहाँहरू। थुप्रै नयाँ नयाँ नवीनतम एकदम इनोभेटिभ कामहरू गर्नुभयो, जो नवीनतम एउटा उहाँले अन्वेषण गर्नुभयो, आविष्कार जस्तो गर्नुभयो र नवीनतम सोच विकास गर्नुभयो, त्यो सोचलाई अनर गरेर इन्डस्ट्रीहरूले अब प्रड्युस गर्दैछ उहाँहरूको आइडियालाई लिएर। त्यो भने त एकदमै राम्रो कुरा भयो नि। त्यसकारण हाम्रो विद्यार्थीहरू अरूले बनाएको एप्लिकेसन युज मात्रै होइन, आफ्नै नवीनतम सोच बनाएर इन्भेस्ट गरेर, मतलब इन्भेस्ट नभनौँ, इन्भेस्टिगेसन पनि नभनौँ, त्यसलाई एउटा त्यसलाई अन्वेषण भनौँ न, अन्वेषण गरेर ठिक ढङ्गले अन्वेषण गरेको मूल्याङ्कन गरेर अब उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ भने हाम्रो विद्यार्थी त्यति राम्रो छ भने हाम्रा त्यति राम्रो विद्यार्थी उत्पादन गर्न त वातावरण त राम्रै हुनु पऱ्यो। वातावरण राम्रो नपाएको भए सम्भवतः यो अवस्थामा त आइँदैन थियो। त्यसकारण हाम्रा ती कार्यक्रमहरू पनि अत्यन्त राम्रोसँग चलिरहेका छन् भने अब हामीसँग एनुअल बेसका कार्यक्रमहरू छन्। एनुअल बेसमा बिएमा हामीसँग चारवटा विषयहरू छ। अङ्ग्रेजी छ, अब अहिलेको इङ्ग्लिस ट्रेन, त्यसमा राम्रै छ।
हजुर।
दोस्रो भनेको हामीसँग जर्नलिजम छ, तेस्रो भनेको हामीसँग सोसियोलोजी छ र अर्को सोसियल वर्क छ। यो चारवटै विषयहरू हामीसँग छन् र चारवटै विषयमा कुन इलेक्टिभ लिने, कुन मेजर विषय लिने चाहिँ त्यो विद्यार्थीको उसमा पर्छ। सायद सोसियोलोजी र सोसियल वर्क लिन पाइँदैन भने अरू चाहिँ क्रस गरेर लिन पाइन्छ। ती विषयहरू राम्रोसँग चलेका छन्। अनि अर्को हाम्रो मास्टर पनि फ्याकल्टी अफ ह्युम्यानिटिजभित्र मास्टर कार्यक्रम चलिरहेको छ, त्योभित्र पनि जर्नलिजम छ, इङ्ग्लिस छ र सोसियोलोजी छ। यो बिएका र एमए त अब सेमिस्टर सिस्टमै भयो, तर पनि यो कार्यक्रमहरू हेर्दाखेरि यहाँ विद्यार्थीहरूको के देख्छु म, बाहिर गार्जियनले के भनिरहेछन् भन्दाखेरि मैले त्यस्तो नेगेटिभ ढङ्गको कुरो पाएको छैन कलेजमा। यी विषयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूबाट पनि पाएको छैन, अध्यापन गर्ने शिक्षकहरू पनि पाएको छैन र उहाँहरूको गार्जियनबाट पनि मैले सधैँ पोजिटिभ कुराहरू पाइरहेको छु। अब मैले हेर्नुपर्दा, भन्नुपर्दा, विद्यार्थीहरूलाई भन्नुपर्दा यो जर्नलिजमको सेक्टरलाई हेऱ्यो भने कक्षा 11 देखि त्यो भला कक्षा 11 12 विद्यालय स्तरको क्लास भयो, त्यहाँबाट मास्टर तहसम्म जर्नलिजमको पढाइ हो भने टियुका कलेजहरूमध्ये सम्भवतः देशमा यो एउटा कलेज हो।
हजुर।
यो नेटवर्क सञ्चालन गर्ने तपाईँहरू जस्तो व्यक्ति कलेजले नै उत्पादन गरेको छ, त्यो गौरवको विषय होइन र?
हजुर।
कलेजको लागि नै गौरवको विषय हो, तपाईँहरू जस्तो विद्यार्थीहरूको लागि त्यो गौरवको विषय हो। त्यस कारण यो निकै राम्रो कार्यक्रम यसरी चलेको छ। अहिले हेऱ्यो भने मास्टरमा जर्नलिजम पढ्ने विद्यार्थीहरू हेऱ्यो भने अहिले मैले सुने अस्ति फाइनल परीक्षामा 27 जनाले अपियर गर्नुभएको छ।
हजुर।
That's a great. कता कता मास्टर लेभलमा, ब्याचलर लेभलमा सोसल साइन्सका विषयहरू कता कता बर्बाद भयो कि अब त सोसल साइन्सका विषयहरू नै बन्द गर्नुपर्छ कि भन्ने जस्तो अवस्थामा मदन भण्डारी मेमोरियल कलेजमा ब्याचलर र मास्टर दुवै सोसल साइन्सका क्लासहरू एकदमै राम्रोसँग चलिरहेछन्। विद्यार्थी राम्रोसँग अगाडि बढिरहेको, विद्यार्थी सङ्ख्या पनि राम्रो देखिन्छ। त्यसकारण यसले पनि प्रमाणित गर्छ हामी उत्कृष्टतातिर जाँदैछौँ। त्यसो हुनाले अब फिजिकल फेसिलिटीको कुरा मैले गरिनँ, तपाईँहरू आउनुहोस्, हेर्नुहोस्। मेरो अनुरोध चाहिँ के हो यो भर्नाको सन्दर्भमा, कलेज छनौटको सन्दर्भमा भने एकपटक तपाईँहरू भिजिट गर्नुहोस्, इन्डिरेक्ट गर्नुहोस्, डिरेक्ट गर्नुहोस्, त्यो तपाईँहरूको कुरा हो। भिजिट गरिसकेपछि सम्बन्धित डिपार्टमेन्टहरूसँग, सम्बन्धित कन्सर्न व्यक्तिहरूसँग तपाईँहरू छलफल गर्नुहोस्। आपसी एकदमै एकदम सौहार्द वातावरणमा कोअर्डिनेसन गर्नुहोस् अनि चित्त बुझ्छ भर्ना हुनुहोस्। चित्त बुझ्दैन भने पनि यो कुरा चित्त बुझेन, यसलाई सुधार गर्नुहोस् है भनेर जानुहोस्। हामी सुधार गर्ने कुरामा जहिले पनि कमिटेड छौँ र सबैको कुरा हामी सुन्न हामी तत्पर छौँ। अब यस्तो किसिमको ओपन वातावरणमा, एकदम पारदर्शी वातावरणमा चलेको कलेज भएको हुनाले म देशभरिबाट उत्तीर्ण गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई हामीसँग भएका विषयहरू मैले भने, यी विषयहरूमा अध्ययन गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईँहरूलाई गुणस्तरीय कलेज हो त्यो प्रमाणितै भइसक्यो, टियुले नै प्रमाणित गरिदिइसक्यो। त्यसकारण त्यो गुणस्तरीय युक्त कलेजमा तपाईँहरूलाई गुणस्तरीययुक्त शिक्षा दिएर हामी ग्रेजुएट र मास्टर को डिग्री अवार्ड गरेर तपाईँहरूलाई बिदा गर्न चाहन्छौँ। अझ त्योभन्दा पछाडिको पनि केही फ्युचर कार्यक्रमहरू हामीसँग छन्, त्यो कुरा चाहिँ प्रस्तावित कार्यक्रमहरूबाट नै हामी नयाँ कार्यक्रमहरू थप्दैछौँ। मैले समग्रमा कलेजको विषयमा यी कुराहरू राखेँ। एउटा कुरा फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई ठुलो अपर्च्युनिटी छ, आउनुहोस्। हामीसँग थुप्रै स्कलरसिपका कोटाहरू छन्, त्यो आन्तरिक मात्रै होइन, अहिले हामी कतिपय थुप्रै विद्यार्थीहरू, इभन फ्याकल्टिजहरू नै अहिले इन्टरनेसनल स्ट्यान्डर्डका युनिभर्सिटिजहरूमा स्कलरसिप, फुल स्कलरसिप पाएर जहाँ गइरहनु भएको छ अध्ययन गर्न। यसै वर्षको तथ्याङ्कलाई हेऱ्यो भने पनि हाम्रो सम्भवतः चाइनाको स्कलरसिप मोर देन 11-12 कति चाहिँ कोटामा हाम्रो विद्यार्थीहरू ओके भइसकेको छ। फ्याकल्टीहरू 3-4 जनाको पिएचडीको लागि ओके भइसकेको छ। गत वर्षको कोटाहरू छन्, हामीले नै पठायौँ, हामीले नै यहाँबाट सिफारिस गरेको फ्याकल्टी अमेरिकाको युनिभर्सिटीमा अध्ययन गरिरहनु भएको छ। कतिपय हाम्रा यहाँका फ्याकल्टिजहरू छिमेकी राष्ट्र भारत लगायतका अन्य राष्ट्रहरूमा पनि कहिले कहिले यो उच्च शिक्षा चाहिँ सेमी टाइपको हुन्छ क्या, पूर्ण अनलाइन पनि हुन्छ, कहिले कहिले हाइब्रिड मोडेल पनि हुन्छ। ती मोडेलहरूमा पनि अध्ययन के अरे साथीहरू अध्ययन गरिरहनु भएको छ, उच्च शिक्षामा गइरहनु भएको छ। त्यस्ता साथीहरूलाई हामीले सपोर्ट गरिरहेका छौँ। हाम्रै विश्वविद्यालय टियु, केयु अथवा नेपालमा मतलब स्वीकृति लिएर कार्यक्रम चलाइरहेका विश्वविद्यालयहरूमा पनि हाम्रा कतिपय फ्याकल्टीका साथीहरूले आफ्नो मतलब क्वालिफिकेसन बढाउनलाई एडमिसन गर्नुभएको छ भने त्यस्ता साथीहरूलाई पनि हामीले अपर्च्युनिटी दिएका छौँ। त्यसकारण विद्यार्थीको लागि नै अपर्च्युनिटी छ, फ्याकल्टिजहरूको लागि नै अपर्च्युनिटी छ। अब यसरी स्कलरसिपको पनि हामीसँग ब्रोड सेन्समा छौँ भने अब तपाईँहरूलाई आज पहिलोपटक म यही सञ्चार माध्यमबाट एउटा कुराको गुड न्युज पनि प्रकाश गर्ने अनुमति चाहन्छु। हामी औपचारिक शिक्षातिरको कुरा मैले गरेँ भने अब हामी सरकारले पनि विद्यालय तहसम्म पढ्दै कमाउँदै भन्ने अभियान चलाएको छ र तपाईँहरूले 11-12 का विद्यार्थीहरूले त झन् थप अपर्च्युनिटी पाउँदै हुनुहुन्छ। अब त्यो भनेको अब हामी टेक्निकल भोकेसनल प्राविधिक तथा व्यवसायिक शिक्षातर्फ पनि अब हामी अगाडि बढ्दैछौँ। हामीले केही कार्यक्रमहरू स्वीकृतिको लागि प्रक्रिया अगाडि बढाइसकेका छौँ। केही अन्तर्राष्ट्रिय कार्यक्रमहरूको पनि हामीले एमओयु साइन भर्खरै गरिसकेका छौँ। त्यसकारण अब मदन भण्डारी मेमोरियल कलेज औपचारिक शिक्षाको त एउटा राम्रो लिडिङ कम्युनिटी कलेज हुँदै हो, त्यो मैले धेरै व्याख्या गर्नै परेन, त्यो सबै कुराका तथ्य र प्रमाणहरूले देखाइसकेका छन्। तर औपचारिक शिक्षाको साथसाथै सिपमूलक सकिन्छ अलिकति मल्टी ट्यालेन्ट मल्टी लेयरमा पनि सिक्ने प्रयत्न गर्नुहोस् तपाईँहरूले। यदि सकिँदैन भने आफ्नो जीवनलाई सहजतामा लैजान पर्ने किसिमका शिक्षा त चाहियो नि। अब कुनै उद्योग व्यवसाय गर्ने होला, कोही कृषिमा जाला, कोही टुरिज्ममा जाला, होइन, कोही अरू अरू कुनै बिजनेसमा जाला, त्यसको विषयमा केही न केही ज्ञान अबको विद्यार्थीमा हुनुपर्छ। तपाईँ विदेशमै जाने चक्करमा हुनुहुन्छ भने पनि मेरो आग्रह तपाईँहरूलाई छ, 12 क्लास पास नगरी त अहिले हाम्रो नेपाल सरकारको कानुनअनुसार स्टुडेन्ट भिसामा जान पाइँदैन, लेबर भिसाको बेग्लै कुरा हो। तर अब तुरुन्तै तपाईँ पाइपलाइनमा हुनुहुन्छ भने त तपाईँले केही सिक्नुभयो सिक्नु भएन मलाई थाहा छैन, तर मेरो आग्रह छ तपाईँ विदेशै जानुहुन्छ भने पनि कमसेकम स्नातक त यहीँ गर्नुहोस्, औपचारिक शिक्षा पनि लिनुहोस् र अघि मैले भनेका केही व्यवहारिक कुराहरू पनि लिनुहोस्। अहिले युरोपमा गयो भने सबभन्दा बढी खपत केमा छ भनेर सामान्य मैले एउटा एनालाइसिस गरेको थिएँ, बरिस्टा अर्थात् कफी मेकिङ।
हजुर।
त्यहाँ गएर त्यो कफी मेकिङको चाहिँ जागिर पाइन्छ, सर्भाइभल हुन सजिलो हुन्छ भने तपाईँ यहाँ कफी मेकिङ सिकेर जानलाई तपाईँलाई के आपत्ति भएन नि, यहाँ सिकेर जानुहोस् न, सिकेर जाँदा त खेर त गएन नि।
हजुर।
होइन, कतिपय अब खाडी मुलुकमा जानु परेछ भने त्यहाँ प्लम्बिङको काम होला, इलेक्ट्रिसियनको काम होला, अथवा हाउसकिपिङका कामहरू होलान्, होइन, विषय छन् नि त, विविध किसिमका विषय छन्। तपाईँ केयर गिभरमा जानुभयो भने त्यहाँ गएर केयर गिभरमा जाने, त्यहाँ गएर बुढाबुढीको स्याहार सुसार गर्दा घिन मान्न थाल्नुभयो भने त त्यसले त एचिभमेन्ट लिएन नि, त्यसले लिएन नि। त्यसकारण मेरो आग्रह छ विद्यार्थीहरूलाई, तपाईँहरू औपचारिक शिक्षातिर हुनुहुन्छ नै, साइन्स एन्ड टेक्नोलोजी छान्नुहोस्, त्यो भित्र पनि ज्ञान मात्रै होइन सिप सिक्नुहोस्। जनरल विषयहरू रोज्नुहुन्छ, सोसियल साइन्सका विषय रोज्नुहुन्छ भने पनि सिप लिनुहोस्। अब अन्य किसिमका विषयहरू तपाईँको छनौटमा पर्ने विषयहरू तपाईँको इच्छाअनुसारको विषयहरू लिनुहोस्, करकापमा विषयहरू छनौट नगर्नुहोस्। कहिले कहिले कसैले भनेको लहरमा विषय छनौट गर्दाखेरि पछि गाह्रो भएको पनि छ, त्यस्तो काम पनि नगर्नुहोला। आफै ग्रेजुएटमा प्रवेश गर्दै हुनुहुन्छ, त्यसो हुनाले ज्ञान र सिपलाई कमसेकम सक्नुहुन्छ प्यारल लैजानुहोस्, नसके पनि आफ्नो जीवनलाई सहज ढङ्गले धान्न सक्ने किसिमका एउटा दुईटा तिनवटा सिपहरू चाहिँ तपाईँहरूले सिक्नुहोस्। त्यो नसिक्दा अहिले हामीले दुःख पाइरहेछौँ, मेरो पुस्ताले दुःख पाइरहेछ भने मेरो त्यो पुस्ता तपाईँहरूको पुस्ताले दुःख नपाओस्, मेरो आग्रह यति नै हो। यसमा
सरले भन्नुभयो जस्तै अब स्टुडेन्टहरूले चाहिँ समय सापेक्षित ज्ञान र सिप लिनुपर्छ भन्ने कुरा भयो होइन, कलेजहरूले पनि त्यस्तो ज्ञान र सिपलाई प्रवर्धन गरिरहेको छ भन्ने कुरा छ। तर यो अर्को कुरा के पनि लाग्यो भने मलाई 4 वर्ष यो ब्याचलरको यो शिक्षालाई 4 वर्ष 3 वर्षबाट 4 वर्षमा रूपान्तरण गर्दाखेरि चाहिँ विद्यार्थीहरूको मानसिकता चाहिँ पढ्दै कमाउँदैको यो जुन मानसिकता छ नि, मैले पढ्दै कमाउँदै भन्दा पनि बरु काम गर्दै मलाई ठिक हुने रहेछ भनेर बिचमै ड्रप आउट हुने त्यस्तो खालको चलन पनि छ।
भनेको मतलब तपाईँको भनाइ 4 वर्षको कोर्स लामो भयो भन्ने हो?
हजुर, स्टुडेन्टहरूको त्यो मानसिकता छ नि, त्यही भएर बरु हामी विदेशै जान्छौँ भन्ने छ।
त्यसमा यस्तो छ।
हजुर,
मैले धेरै पटक भन्छु, नीति खराब हो कि नियत खराब हो, चाहे त्यो विद्यालय शिक्षामा होस् चाहे उच्च शिक्षामा होस्, हामी चाहिँ अलि बढी रियलिस्टिक नभइकन, तथ्य र तथ्याङ्कमा आधारित नभइकन हाम्रो समग्रतामा परिवेश के छ भने त्यो परिवेशको मूल्याङ्कन नगरिकन नीतिहरू बनाउने गर्छौँ।
हजुर, राइट।
त्यसैको परिणाम हो अहिले तपाईँले भनेको कुरा, भएन र विद्यार्थीको रुचि अनुसार भएन।
माटो सुहाउँदो हुनु
त्यही भएर अहिले हामीले सामान्यतया अब पब्लिक क्याम्पसको छात्र सङ्गठन पनि छ, पब्लिक क्याम्पस सङ्घ भन्ने छ। त्यो पब्लिक क्याम्पस सङ्घले हामीले अहिले पोलिसी लेभलमा डिबेट गरिरहेका छौँ। त्यो पोलिसी डिबेट गरिरहँदा चाहिँ हामीले यो 4 वर्ष कोर्स चाहिँ बढी भयो भन्ने कुरा हामीले राखिसकेका छौँ र 4 वर्ष बनाउने हो भने पनि अहिले तपाईँले भनेको जस्तै 3 वर्ष चाहिँ थ्योरिटिकल पाटो गरेर 1 वर्ष चाहिँ अहिले मैले भनेको जस्तै सिप सिकाउने गरेको करिकुलम डिजाइन गर्नु पर्यो कि होइन, त्यसरी जानु पनि सकिएला, एकपल्ट छलफल गरौँ पोलिसी लेभलमा।
हजुर, राइट।
होइन भने 3 वर्षको बनाउने काममा चाहिँ त्यो नै एप्रोप्रिएट हुन्छ भन्ने लाग्छ। यो कसरी आयो भन्दाखेरि विदेशमा हाम्रो जाने ट्रेन्ड बढ्यो।
हो।
विदेशमा जाँदा नि सबभन्दा बढी विद्यार्थी कहाँ गए भन्दाखेरि युके गए, युएसए गए, अब जापान गए होला, अस्ट्रेलिया गए, अहिले धेरै त अस्ट्रेलिया, यिनै कन्ट्रीहरूमा गए। अब त्यहाँको पनि युनिभर्सिटीको त्यहाँ पनि युजिसी छ, युजिसी जस्तै संयन्त्रहरू सबै छन्। कसैले युजिसी भनेको छ, कसैले त्यही किसिमको कुनै एउटा पोलिसी लेभलको संयन्त्रहरू सबै त्यसमा हुन्छ। त्यो संयन्त्रहरूले दिएकोमा चाहिँ कोही ठाउँमा चाहिँ स्नातक अथवा ग्रेजुएसन 4 वर्षको छ। अब यहाँबाट विद्यार्थी जान्छ अनि हाम्रो त्यो कोर्स पढेको 3 वर्ष कोर्स पढेको चाहिँ त्यहाँ क्रेडिट our पुग्दैन भन्ने नाउँमा पनि हामीले हतारमा यो 4 वर्ष कोर्सहरू ल्यायौँ।
हजुर।
त्यसो हो भने त एउटै युनिभर्सिटीको दुईवटा कोर्स किन गरे?
किन गरे?
सेमिस्टर गरिसकेपछि एनुअल प्रोग्राम किन राख्ने? चाहिएन नि। अहिले यसो मैले हेर्दाखेरि सेमिस्टर ठिक कि एनुअल ठिक भनेर हेर्दा विद्यार्थीको मैले धेरै रिसर्च यसमा गरेको छैन, तर स्याम्पलिङ गरेको छु। धेरै विद्यार्थी एनुअल सिस्टमभन्दा सेमिस्टर सिस्टममा जानुपर्छ भन्ने नै धेरै विद्यार्थीहरूको चाहिँ माग छ भने अब हामीसँग भइरहेको एनुअल सिस्टमलाई किन त्यो एनुअल राख्नु पर्यो त? के जरुरी भयो त? सबैले सेमिस्टरमा रूपान्तरण गरिदिए भयो। यदि बाहिरको शिक्षालाई हेरेर साँच्चै क्रेडिट our पुग्दैन भने त त्यहाँ गएर हेडा गर्नको लागि यहाँ लम्ब्याउने होइन नि त। हाम्रो यहाँको क्रेडिट आवरलाई म्यानेज गर्नु पऱ्यो नि त। हामीले क्रेडिट आवरलाई म्यानेज गर्नु पऱ्यो। त्यो क्रेडिट our पुग्ने गरेको करिकुलमहरू डिजाइन गर्नु पऱ्यो। त्यति गरेपछि त धेरै समस्या आउँदैन नि। त्यसकारण यो मलाई पनि लागिरहेको छ, यो पर्सनली भन्नु भने मलाई यो 4 वर्षको कोर्स चाहिँ बढी नै भयो भन्ने लाग्छ। सेमिस्टरमा कति सेमिस्टर हुन्छ?
8
सेमिस्टर। तर सेमिस्टर हुँदाखेरि सेमिस्टर प्रणालीमा के छ भन्दाखेरि जुनियर सेमहरूमा बढी थ्योरिटिकल क्लासहरू हुन्छ।
हजुर।
सिनियर सेममा गइसकेपछि उसले स्वाभाविक रूपले इन्टर्नसिपबाट ऊ प्रवेश गर्छ, उसले कमाउन थालिसक्छ कि ऊ सर्भाइभ भइसक्यो कि लास्ट सेममा 8 सेममा पुग्दाखेरि ऊ करिब करिब आफूलाई जिन्दगी चलाउनलाई ऊ सर्भाइभलको कन्डिसनमा ऊ पुगिसक्छ।
हो,
एनुअल सिस्टमको विद्यार्थीहरूको त्यस किसिमको इन्टर्नसिप पनि छैन, अनि पढाइ छुट्यो भनेको छ, बसिरहेछ, अर्को अल्टरनेट गर्न पनि पाइरहेको छैन। त्यसले गर्दाखेरि के भइदियो, ड्रप आउट बढी भयो। कि यो एनुअल सिस्टमको पनि कोर्स परिवर्तन गरेर, करिकुलम परिवर्तन गरेर, त्यसमा अहिले भनेको छु वर्षको 2 वर्षपछि उसलाई अलिकति यो अर्निङ सिस्टममा लान पाउँछ भन्ने त्यही सही बमको चाहिँ कोर्सहरू करिकुलम डिजाइन गर्नु पऱ्यो। असाध्यै बढी थ्योरिटिकल नलेज भयो कि हाम्रा करिकुलमहरूमा, यसलाई चेन्ज गर्नुपर्छ। मैले त पोलिसी लेभलमा छलफल गरिरहेको छु, सुझाव पनि दिइराखेको छु। यो हामी यो परम्परागत भनेर अर्को अर्थ नलगाउनुहोस्, अलिकति कपी एन्ड पेस्ट कल्चरमा गयौँ कि कतिपय ठाउँहरूमा हाम्रो वास्तविकता आधारित नभइकन अरूको कुराहरू कपी गर्दा पनि हामीले समस्या पायौँ कि। अहिले कोर्सहरू त्यस्तै देख्छु म, कतिपय करिकुलमहरू म त्यस्तै देख्छु। ला फलानु चाहिँ त्यसमा यस्तो रहेछ, हामी पनि यस्तै गरौँ। कुनै शिक्षामा अब व्यापार त्यहाँ नभनौँ, अब शिक्षामा अलिकति कमाउन लाग्नेहरूले आफ्नै किसिमको कन्सल्टेन्सी छ, आफ्नै किसिमका कलेजहरू छन्, विदेशमा उनीहरूकै दबदबा छ। जुन जुन युनिभर्सिटीमा उनीहरूले विद्यार्थी पठाउँछ त्यही कोर्स यहाँ ल्याएर चाहिँ उनीहरूले अलि बढी फोर्सफुल्ली चाहिँ हाम्रा नीति निर्माणका मान्छेहरूलाई प्रभावित बनाए। यो त ओपन सेक्रेट कुरा हो कि यो। अनि त्यसले गर्दाखेरि हामी पनि कतिपय बतारियौँ र विद्यार्थीहरूको भविष्यमाथि अलिकति ध्यान दिएनौँ भन्ने चाहिँ मलाई पनि लाग्छ। यो कोर्स चाहिँ छुट्याउनुपर्छ।
सर, त्यसै गरी अब विद्यार्थीहरूले आफ्नो यो पढाइ सँगसँगै यो डिग्रीको कुरा त छँदैछ होइन, अब यो 4 वर्षको यो कोर्समा एन्टर गरेपछि युनिभर्सिटी लेभलको डिग्री आफूले हासिल गरेपछि त्यही माथि अब मदन भण्डारी कलेजमा युजिसी एक्रिडिटेड डिग्री प्राप्त गरेको विद्यार्थीहरूले त बाहिर इन्टरनेसनल एरेनामा र नेसनलभित्रै पनि मल्टिनेसनल कम्पनीहरूमा पनि राम्रोसँग स्थापित हुन सक्छ। अब त्यहीसँगै अब यो त भयो हाम्रो कलेजको मात्रै कुरा भयो नि त होइन, युजिसी एक्रिडिटेड अरू कलेजको कुरा भयो। तर अब सरकारले नै अरू खालको कस्तो खालको संरचना ताकि विद्यार्थीहरूलाई विद्यार्थी मैत्री संरचना बनाउनलाई चाहिँ विशेष 1 2 3 भनेर पोइन्टमै भन्नुपर्दा चाहिँ सरलाई चाहिँ के लाग्छ, कस्तो खालको सुझाव?
विद्यार्थी मैत्री संरचनाको लागि फिजिकल फेसिलिटिज मात्रै मेजर कुरा होइन, तर उसको मिनिमम स्ट्यान्डर्ड सरकारले तय गरिदिनुपर्छ।
होइन,
तय पनि गरेको छ, पोलिसीमा छ। तर मैले भने इम्प्लिमेन्टेसन लेभल गएपछि मैले अघि भने नीति खराब, कतिपय ठाउँमा नीति सच्याउनुपर्छ, नीति ठिक छ कतिपय ठाउँमा, त्यो नियत सच्याउनुपर्छ कि। मिनिमम स्ट्यान्डर्ड नै आफूमा छैन भने उसले कलेज किन चलाउने?
किन चलाउने, राइट।
अनि त्यो ठाउँमा चाहिँ विद्यार्थीहरूलाई किन प्रताडित गर्ने? अध्ययन अध्यापन गर्ने कुराहरू सबै कुरो कम्प्यारिजनमा जानु हुँदैन। कम्प्यारिजन गर्नु हुँदैन भन्ने होइन, कम्प्यारिजन गर्नुपर्छ, तर कम्प्यारिजनमा पुनः जानु हुँदैन क्या। तँ राम्रो म नराम्रो भन्ने भएपछि त नराम्रो त जहिले पनि नराम्रो भयो नि।
राइट, हजुर।
त्यसरी जानु हुँदैन, त्यो फिलोसफिकल्ली पनि त्यो गल्ती छ। त्यसकारण मिनिमम स्ट्यान्डर्ड यो हो, तैँले कायम गर्नुपर्छ। मिनिमम स्ट्यान्डर्ड पुरा गरेका शिक्षालयहरू, विद्यालय, कलेजहरू, शिक्षालयहरूले यो चलाउनुपर्छ भन्ने एउटा यो गर्नु पर्यो। दोस्रो कुरा, यो ब्रेन ड्रेन अथवा यो विद्यार्थीको आउट माइग्रेसन रोक्ने भने दुई तिनवटा कुराहरू छन्। हामीसँग अहिले 7वटा प्रदेश छ, 77वटा जिल्ला छन्, पालिकाहरू त्यही अनुसारका छन्। एउटा जिल्लामा त्यो जिल्लाको आवश्यकतालाई आधारित बनाएर कुन कुन विषयका कलेजहरू स्थापना, उच्च शिक्षा प्रदायक संस्थाहरू स्थापना गर्नुपर्छ भन्ने कुराको एकदम स्ट्रङ, रियलिस्टिक, साइन्टिफिक म्यापिङ गर्नुपर्ने जरुरी छ।
हजुर।
मानौ तपाईँ ताप्लेजुङको हुनुहुन्छ भने ताप्लेजुङमा सबै शिक्षा विषय पढाउने कलेज चलाएर के अर्थ भयो?
के अर्थ? हजुर।
ताप्लेजुङको चाहिँ के अरे पाथिभराको केबुल कार, त्यो मुनिका चाहिँ टुरिस्टहरू जाने टुरिस्टहरू, त्यहाँका चाहिँ किसानहरू अथवा त्यहाँका बस्ने लोकल जनताहरूले के चाहिएको छ? टुरिज्म नै चाहिएको छ भने त्यो मध्येको एउटा म्यापिङ गरेर, जोग्राफिकल म्यापिङ गरेर त्यहाँका 10वटा चाहिँ मतलब माध्यमिक विद्यालयहरू छन्, 12 क्लाससम्मको विद्यालयहरू छन् भने 12वटा विद्यालयहरूमध्ये दुईवटा या तिनवटा सेन्टर बनाएर कलेज चलाइदियो भयो नि त। त्यो कलेज चाहिँ कोही ठाउँमा कृषि चलाइदियो भयो, कोही ठाउँमा शिक्षा चलाइदियो भयो, कोही ठाउँमा टुरिज्मको चलाइदियो भयो, कोही ठाउँमा साइन्स एन्ड टेक्नोलोजी अहिलेको मोडर्न अब विद्यार्थीको रुचि भएको त्यो ढङ्गको केन्द्रीकृत गरिदियो भयो नि त। त्यसो गर्दा के हुन्छ, ती संस्थाहरू पनि सर्भाइभ हुन्छन्, विषयगत ढङ्गले उत्पादन पनि राम्रो हुन्छ। एउटै कलेजले एउटा विषय राखेको छ, अर्को विषय राखेको छ, अर्को विषय राखेको छ। हामी त सहरमा छौँ, सेन्टर पोइन्टमा छौँ, हामी सर्भाइभल छौँ, तर कतिपय ठाउँमा त्यो सर्भाइभल हुँदैन नि। त्यसो हुनाले त्यो ढङ्गको म्यापिङ पनि गर्नुपर्ने चाहिँ जरुरी छ। यो पोलिसी लेभलमा पनि हिट गर्नुपर्छ। यो सबै ठाउँमा सबै किसिमको विषय चलाउने होइन। तराईमा जानुहुन्छ भने तराईमा के चलाउने, जहाँ अन्नको भण्डार छ, व्यापक छ भने त्यसका नलेज भने चाहिँ कलेजहरू चलाइदिए विद्यार्थी खुसी नै हुन्छन्। हाम्रा मध्य पहाडी राजमार्गले छोएका 31-32वटा जिल्लाहरूलाई हेऱ्यो भने त्यहाँ प्रचुर सम्भावना चाहिँ इन्डस्ट्रीको सम्भावनाहरू छन्, टुरिज्मको सम्भावनाहरू छन्, त्यस्ता विषयहरू चलाउनु पर्यो होइन। अब त्यसरी अब मानौँ अब कर्णालीको कुनै एउटा जिल्लामा कलेज चाहियो, पढ्ने कहाँ त धेरै टाढा छ, दूर छ, दूरीमा गएर धेरै लामो दूरीमा गएर पढ्न सक्दैन, गाउँमै पढ्नु पर्यो, के पढ्ने? अब ला यहाँ चाहिँ के चाहियो, शिक्षा कलेज चाहियो। अब त्यहाँको सबै एजुकेसन उत्पादन गरेर त्यहाँ खपतै हुँदैन। तर विद्यार्थी के भने उच्च शिक्षा त पढ्नु पऱ्यो नि, अर्को ठाउँमा गएर ऊ पढ्न पनि सक्दैन, पैसाको पनि अभाव होला, सबै कुराको अभाव छ, असिलो छ भने उसले पढ्नु त पऱ्यो। पढ्न पाउने नाममा उसले के पढ्यो, अनप्रोडक्टिभ विषय पढ्यो कि उसले पढेर पास गरेको विषयले प्रडक्सनै दिँदैन भने त्यो बजारमा त्यो खपतै हुँदैन, जागिरको लागि मात्रै होइन सिपमा पनि खपत हुँदैन भने ती विषयहरू किन राख्ने? अब त्यसलाई पनि अलिकति मिलाएर लानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
अब मलाई अर्को लागेको चाहिँ हाम्रो यो शिक्षाको कुरा गऱ्यौँ होइन, प्लस टू पछि ब्याचलरसँग केन्द्रित गरेर शिक्षाको कुरा गऱ्यौँ। एकदमै अब यो कस्तो भने कोइन्सिडेन्टली चाहिँ आज 21 गते होइन, यो सरकारलाई शिक्षक महासङ्घले दिएको अल्टिमेटमको आज यो समय थप गर्दा गर्दा आज अन्तिम दिन रह्यो। अब यो शिक्षक आन्दोलन जुन यो रह्यो गत वर्षको चैत महिनामा जसरी शिक्षकहरू ओर्लिएर काठमाडौँमा आउनुभयो, काठमाडौँ केन्द्रित आन्दोलन भयो। सर आफै पनि अब नेपाल नेसनल टिचर एसोसिएसनमा प्रेसिडेन्टको भूमिका निभाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। हाम्रो यो टिचरहरूको माग यसरी सम्बोधन नभइराख्दाखेरि स्टुडेन्टहरूले पनि त त्यो कुरा माइक्रो लेभलबाट एनालाइज गरिरहनु भएको छ। यो वास्तवमा हुनुपर्ने के हो र भइरहेको के छ सर?
अत्यन्तै गहन प्रश्न। सबभन्दा पहिला ऐन, पहिले संविधानबाट संविधान बमोजिमको निर्देश गरे बमोजिमको ऐन, ऐनले निर्देशन गरे बमोजिम, निर्देश गरे बमोजिमको नियमावली, नियमावलीले निर्देश गरे बमोजिमका विनियमहरू बन्नुपर्छ। त्यो एउटा भर्टिकल स्ट्रक्चरभित्र पर्छ। सबभन्दा माथि के हुन्छ? संविधान।
हजुर।
संविधानको खिलाफमा न तपाईँ जान सक्नुहुन्छ न म जान सक्छु।
हजुर।
संविधानले के भन्यो? विद्यालय शिक्षालाई के भन्यो? कक्षा 12 सम्मको शिक्षा कसको भयो? मतलब विद्यालय तह भयो।
हजुर हजुर।
अनि कक्षा 12 सम्मको शिक्षा कसको भयो? स्थानीय सरकारको भयो। स्थानीय सरकारको मातहतमा रह्यो। शिक्षाका एकल अधिकारका पाटाहरू अहिले गइन, एकल साझा अधिकारका पाटाहरू पनि छन्, त्यहाँ केही कुराहरू डुप्लिकेसन पनि छन्, त्यता म प्रवेश गरिनँ। त्यसो हो भने यो शिक्षा ऐन सार्थक रूपमा यसको निर्माण कसले गर्नु पर्थ्यो? संविधान त कुरा गर्दैछु म।
हजुर हजुर।
ठुलो प्रश्न यहाँनिर छ। हामीले चाहेको के थियो, समग्र देशले के चाहेको थियो भने अहिले हाम्रो विद्यमान शिक्षा ऐन भनेको 2028 सालको शिक्षा ऐन छ। त्यसलाई संशोधन गर्दै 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 लिएर आएको। मुलुक पुरै व्यवस्था परिवर्तन भइसक्यो। व्यवस्था परिवर्तन हुँदा पनि त्यही ऐन चाहिँ तानिँदै तानिँदै आउनु ठुलो विडम्बना हो। त्यसकारण हामी सबैले भन्यौँ, देशले मागेको के थियो, सङ्घीय गणतान्त्रिक मुलुकमा भएको सबै किसिमका आधारलाई मानेर सङ्घीय शिक्षा ऐन जारी गर, राज्यले सङ्घीय शिक्षा ऐन ल्याऊ भनेको थियो। तपाईँको प्रश्नलाई म केन्द्रित गर्दा ऐन त परै जाओस्, के बनेर आयो? विद्यालय शिक्षा विधेयक बनेर आयो।
हजुर।
हो, विधेयक र ऐनमा धेरै विवाद नगरौँ, विधेयक पनि भनिन्छ कतिपय ठाउँमा, कतिपय ऐन नै भनिन्छ, त्यता म प्रवेश गरिनँ। मेरो मूलभूत कुरा के हो भने चाहेको सङ्घीय शिक्षा ऐन थियो। त्यो ऐनभित्र उच्च शिक्षा पनि पर्थ्यो, त्यो ऐनभित्र विद्यालय शिक्षा पनि पर्थ्यो, त्यो ऐनभित्र प्राविधिक तथा व्यावसायिक शिक्षा पनि पर्थ्यो र त्यो ऐनभित्र अनौपचारिक शिक्षा पनि पर्थ्यो। मैले सबै क्षेत्र समेटे जस्तो लाग्छ। त्यो ढङ्गको ऐनको खाँचो देशमा थियो, मुलुकले चाहेको थियो, तर त्यही ठाउँमा ट्विस्ट भयो जसले आज यो विवाद सिर्जना गर्यो र जसले आज यो समस्या समाधान गर्न गाह्रो बनाइरहेछ। यसको पछाडिको लजिक के भने मैले अहिले स्थानीय कुरा गरेँ। अब विद्यालय चाहिँ स्थानीय सरकारको मातहतमा हुने, शिक्षक कसको मातहतमा हुने?
हजुर, त्यही त। हजुर हजुर।
अब अहिलेको शिक्षक महासङ्घ के भन्छ, साथीहरूले के भनिरहनु भएको छ, माग कसरी गएको छ भने हामी स्थानीय सरकारको मातहतमा बस्न चाहँदैनौँ। त्यसो हो भने संविधान संशोधन गरौँ, त्यो हो नि त एजेन्डा त। मूल ठाउँमा नटेकिकन शाखा चिजहरू बन्दैनन्। मूल ठाउँमा समस्या छ, शाखा चिजहरू मिलाउँछु भन्दाखेरि त गोलमाल भइगयो नि, चटपटी स्वादमा गइगयो नि। यो भएको घटनाक्रम यही नै हो। सैद्धान्तिक कुरा गरेँ मैले। दोस्रो कुरा, जे हुनु भइगयो, शिक्षा विधेयक तत्कालीन शिक्षा मन्त्री अशोक राई हुँदाखेरि संसदमा दर्ता भयो।
हजुर।
मेरो त्यहाँनिर नै अब्जर्भेसन छ, म त्यही क्षेत्रको मान्छे हुँ। लामो समय मैले शिक्षकको ट्रेड युनियन मुभमेन्टको नेतृत्व गरेँ। मेरो हातले थुप्रै सम्झौताहरू हस्ताक्षर गरेको छ, कतिपय ड्राफ्टहरू मेरो हातले कोरिया पनि होलान्, त्यता गइन। तर गल्ती कहाँनिर भयो भने पेस गर्नुभन्दा अगाडि म जस्तो फुर्ती लाउने, शिक्षामा चाहिँ म राम्रै हुँ भने फुर्ती लाउने मान्छेले त्यो पेस गर्नुभन्दा पहिला मैले किन हेरिनँ? शिक्षक महासङ्घ र त्यो आबद्ध भएका घटकका साथीहरूले त्यो अध्ययन गर्ने अवसर किन पाउनु भएन या पाएर ध्यान दिनु भएन? हो, त्यो बेलामा सायद कोलिसन गभर्मेन्ट थियो।
हजुर।
शिक्षा मन्त्री त लाइन मिनिस्टर भएको नाताले उहाँको दायित्वभित्र पर्छ त्यो। शिक्षा मन्त्रीलाई दिने त त्यहाँको चाहिँ शिक्षा सचिवले प्रमाणित गरिदिने होला, शिक्षाका प्रशासकहरूले दिने होला। त्यो बेलामा यत्रो धेरै संशोधनपछि अशोक राईले नै हाल्नुपर्ने बनाएर अशोक राईले चाहिँ त्यसलाई हस्ताक्षर गरेर प्रमाणित गरेर किन पठाउनु भयो? त्यतिखेर मन्त्रीले हेर्नु पर्थ्यो कि पर्दैन थियो? मन्त्री त कुनै व्यक्ति के अरे पार्टीको मात्रै हुँदैन, प्रतिनिधित्व पार्टीको हुन्छ।
हुँदैन,
मन्त्री त देशको मन्त्री हो नि, मन्त्रीले त्यतिखेर हेर्न पर्थ्यो कि पर्दैन थियो? जुन विधेयक उहाँले दर्ता गर्नुभयो त्यो बेलामा अरू पार्टीहरू पनि थिए नि त, पार्टीका संसदीय दलहरू थिए, प्रमुख सचेतक सचेतकहरू थिए। कमसेकम संसदमा दर्ता हुनुभन्दा पहिला त स्वाभाविकै ढङ्गले सांसदले त्यो हेर्न पाइन्छ त। पिजन होलमा राखिएको कि राखिएको थिएन? त्यो नराखिया भए पनि तत्कालीन शिक्षा मन्त्रीसँग पेस गर्नुभन्दा पहिला त मागेर हेर्नु पर्थ्यो होला नि। त्यो हेरियो कि हेरिएन? हेरेर पनि सुझाव दिएर पनि त्यो सुझाव वास्ता नगरेको हो भने त्यो बेग्लै पाटो होला। मलाई त्यस्तो लाग्दैन। जुन विधेयकमा दर्ता भइसकेको विधेयकमा 1758वटा संशोधन पर्यो। मलाई अहिलेसम्म नेपालको आएका प्रस्तावित भएका विधेयक या ऐनहरूमा यति धेरै संशोधन आएको मलाई थाहा छैन। 1758वटा, एउटा विधेयकमा 1758वटा, 158 या 55 जना सांसदहरूले, मान्यहरूले संशोधन हाल्नुभयो। जुन संशोधन हाल्ने माननीयहरू अशोक राईको पार्टीकै पनि हुनुहुन्छ क्या।
ए हजुर।
त्योभन्दा ठुलो विडम्बना के हुन्छ? त्यसकारण सबभन्दा पहिला त सुरुवातीकै कार्यहरूमा हामी चुक्यौँ, त्यही बेला हेर्नु पर्थ्यो, हेरिएन। ल त्यो पाटो पनि सकियो, अब दर्ता पनि भइसक्यो, त्यो अनुसारको संसदमा पेस भइसक्यो, संसदमा शिक्षा समितिमा गइसक्यो, शिक्षा समितिले उपसमिति बनायो, उपसमितिले महिनौ लगाएर एउटा निष्कर्ष निकालेर फेरि संसदीय समितिमा, मतलब त्यो शिक्षा समितिमा पठायो। अब अड्क्यो किन? त्यहाँनिर तीनटा पक्षहरू अझै पनि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। म महासङ्घ साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, मेरो कुरा तपाईँलाई मन नपर्न सक्छ, भोलि तपाईँले मेरो विरुद्धमा नारा लाउन सक्नुहुन्छ, त्यो तपाईँहरूको इच्छाको कुरा हो। तर ट्रेड युनियनिस्टहरूको दुईटा धर्म हुन्छ। एउटा मेन कुरा के हो भने आफ्नो हक हित र सुरक्षाको लागि जहिले पनि आवाज उठाइरहने, त्यो एथिक्स हो। त्यो आवाज उठाइरहँदा त्यो आफ्ना आवाजहरूलाई पुरा गर्ने अथवा मागहरूलाई पुरा गर्ने त को हुन्छ? सरकारै हुन्छ। अहिले हाम्रो परिवेशमा तीन तहका सरकार छन्, कुनै कुरा कुनै तहले गर्नु पर्ला, कुनै तह कुनै तहले गर्नु पर्ला, तर मागहरू पुरा गर्ने कसले हो? सरकारले हो। म ट्रेड युनियन लिडरले त आवाज उठाउने हो, म हस्ताक्षरकर्ता, निर्णयको हस्ताक्षरकर्ता म बन्दिनँ कि? निर्णयको हस्ताक्षरकर्ता को बन्छ? त्यो त सरकार नै हुन्छ। दिने त सरकारले हो नि, लिने हामी हौँ, माग गर्ने हामी हौँ, तर दिने कसले?
सरकारले।
त्यसकारण ट्रेड युनियनिस्टहरूले के बुझ्नुपर्छ भने सधैँ सबै कुराहरू एकैचोटि प्राप्त नहुन सक्छ। त्यसकारण प्राप्त उपलब्धिहरूको उपलब्धि सकेसम्म 100% गराउन मेहनत गर्ने उहाँहरूले गर्नुभएको छ। त्यत्रो 29 दिनको आन्दोलन गर्नुभयो, त्यो मेहनतलाई म सलाम गर्छु। तर समय मिलेको मिलेन, ठिक बेलामा गर्नुभयो गर्नु भएन, त्यतातिर अहिले नभनौँ, मैले पनि गाली खान्छु। मेरा त्यहाँ पनि अब्जर्भेसनहरू थुप्रै छन्। तर जे गर्नुभयो मेहनत गर्नुभयो, देशको लागि एउटा शिक्षा विधेयक चाहिएको छ, त्यसको लागि अभियान चलाउनु भयो, सङ्घर्ष गर्नुभयो, सालुट छ मेरो। 100% मागको लागि लड्नुभयो, त्यसको लागि म सालुट गर्न चाहन्छु। तर सरकार भन्छ सबै हामी सक्दैनौँ, हामीसँग पैसा छैन, हामीसँग आर्थिक स्रोत छैन, यो छैन भन्छ भने त्यो पनि रियालिटीमा अडिएको छ भने हामीले के गर्नुपर्छ?
सक्दैनौँ, हजुर,
ट्रेड युनियनले प्राप्त उपलब्धिको चाहिँ रक्षा गर्ने, थप उपलब्धिको लागि सङ्घर्ष गर्ने हो कि। एकैचोटि 100%को कुरा कहीँ पनि हुँदैन, यो कुरा साथीहरूले बुझ्न जरुरी छ।
हुँदैन।
दोस्रो भनेको सरकारको पक्ष, ऐन ड्राफ्ट कसले गर्यो? मन्त्रालयले गर्यो अथवा सरकारले गर्यो। पेस कसले गर्यो? सरकारले गर्यो। समिति कसको? संसदीय समिति, सरकारकै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाभित्रका अङ्गहरूले नै त्यो काम गरे, असँग कामहरू गरे हो। अनि समिति कसले बनायो? संसदीय समिति पार्लियामेन्टले बनायो। अनि उपसमिति कसले बनायो? पार्लियामेन्ट के अरे त्यो समितिले उपसमिति बनायो। अनि समितिको सभापति स्वाभाविक ढङ्गले एकजना हुनुहुन्छ, मन्त्री अर्कोजना अर्को हुनुहुन्छ, उहाँहरूको विचार पार्टी मिल्यो मिलेन म त्यहाँ जान्न।
तर त्यो उपसमितिमा, त्यो शिक्षा समितिमा त सबै पार्टीको प्रतिनिधित्व छ त। त्यहाँबाट एउटा सहमत बनाइसकेपछि फेरि सरकारले पनि त्यो कतै कतै न्यु खोज्ने, मागकर्ताहरूले पनि न्यु खोज्ने, चित्त नबुझाउने, त्यो गर्नु हुँदैन।
चित्त नबुझाउने, हजुर।
त्यसो हुनाले यसलाई मिलाएर लानुपर्छ, छिटोभन्दा छिटो यो ऐन जारी गर्नुपर्छ, मतलब यो विधेयक जारी गर्नुपर्छ। तर मलाई थाहा छ यो विधेयकभित्र हामीले चाहेको जस्तो सबै कुराहरू शिक्षक साथीहरूले चाहेको जस्तो आउनुहुन्न। अब अन्तिम जाने भनेको चाहिँ अब दुई तिनवटा कामहरू गर्नुपर्छ होला भन्ने लाग्छ। यदि विवादै आएको हो भने संसदीय मतलब समितिका जिम्मेवार मतलब मान्यज्यूहरू, उपसमितिका संयोजक लगायत जिम्मेवार साथीहरू, त्यसपछि शिक्षा मन्त्रालय मान्य शिक्षा मन्त्रीज्यू र शिक्षाका उच्च स्तरका पदाधिकारीहरू र अन्ततोगत्ता सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरूको बिचमा एउटा गहिरो छलफल भएर अब एउटा हुन सक्ने कुरालाई हुन सक्छ त्यसलाई एड्रेस गर्ने र रिलिज गर्ने, हुन नसक्ने कुरालाई चाहिँ पेरियोडिकल प्लान बनाउने। यो काम अहिले हामी गर्न सक्छौँ, यो काम हामी 6 महिनामा गर्न सक्छौँ, यो काम हामी 1 वर्षमा गर्न सक्छौँ। अहिलेको बजेटबाट सम्बन्धित भएको यति काम हामी पुरा गर्छौँ, यति काम अर्को वर्षको बजेटमा ल्याउँछौँ अथवा अर्को वर्षको नीति तथा कार्यक्रम ल्याउँछौँ। यसको लागि हामी स्ट्रङली कमिटमेन्ट गर्छौँ, सबै प्रतिबद्ध छौँ भन्ने सम्बन्धको कुरा त गर्न सक्नु पऱ्यो नि। त्यति गऱ्यो भने यो समस्या चाहिँ करिब करिब ल्यान्डिङ हुन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु।
त्यसै गरी अब शिक्षकहरूले माग राख्नु भएको मध्येमा मैले सरलाई एउटा सोध्न चाहेँ, इसिडी कार्यकर्ताको मान्यता, पदपूर्ति 60-40 को अनुपात, कार्य सम्पादन मूल्याङ्कन, यो विषयहरूमा चाहिँ अझै पनि विवाद देखिन्छ, अझै पनि सहमति जुट्न सकेन छैन। सरले भन्नुभयो जस्तै सरको आधिकारिक विचार चाहिँ के हुन सक्छ?
मेरो आधिकारिक विचार भन्दा नि, मेरो आधिकारिक भन्दा पनि मेरो व्यक्तिगत विचार हुन जान्छ, मेरो अनुभवले खारिएको विचार हुनसक्छ।
व्यक्तिगत।
सबभन्दा पहिला शिक्षकहरूको व्यवस्थापन महत्त्वपूर्ण कुरा हो। हामीसँग धेरै किसिमका शिक्षकहरू भए। शिक्षकलाई कुनै विशेषण जोड्नु पर्दैन, शिक्षालाई कुनै विशेषण जोड्नु पर्दैन भन्ने मेरो मान्यता राख्छु म।
हजुर।
त्यस हुनाले शिक्षक भनेको शिक्षक नै हो। थायी, अस्थायी, राहत, इसिडी, अब के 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 धेरै थरीका शिक्षकहरू भए।
हजुर।
त्यो कसले बनाएको हो? राज्यले बनायो।
हो, सरकारले नै हो,
समय त्यस्तै आयो होला, बनायो। त्यस कारण त्यो अब यो हाम्रो जिम्मेवारी होइन, यसलाई व्यवस्थापन गर्नु हुँदैन भन्ने सरकारले भन्नु पाउँदैन, पन्छिन पाउँदैन।
पन्छिन पाएन।
त्यो त अर्कोतिर आइएलओको कन्भेन्सनलाई हेऱ्यो भने पनि त्यो पन्छिन मिल्दैन सरकारले। तर सरकारले त्यसलाई के गर्न सक्छ, क्याटेगोरिकल्ली सल्भ गर्न सक्छ। अब इसिडीको कुरा उठाउनुभयो, अब इसिडीलाई अहिलेसम्म इसिडीमा काम गर्ने साथीहरूलाई शिक्षकै भनेको छैन।
हो हो।
म शिक्षक भन्नुपर्छ भन्ने मुद्दामा लड्ने, उहाँहरू चाहिँ सहजकर्ता भन्ने मुद्दामा लड्ने, निष्कर्ष आएन।
ए हजुर।
विद्यालयमा प्रवेश गरेपछि, विद्यालय स्ट्रक्चरमा राखिसकेपछि उसलाई दिनुपर्छ मान्यता शिक्षककै। म क्लियर छु यो विषयमा, इसिडीको विषयमा म एकदमै क्लियर छु। मेरो आफ्नो मतलब विद्यावारिधि पनि मैले इसिडीकै पोलिसीमा हेरेको हुनाले म त्यसमा क्लियर छु। इसिडी 2 वर्षको हुनुपर्छ, त्यसमा पनि म क्लियर छु।
हजुर।
2 वर्षको उमेर सीमामा इसिडीले राखिदिनुपर्छ, समाधान हुन्छ। इसिडीहरू समुदायले पनि चलाउन सक्छन्, तर विद्यालयको क्याचमेन्ट एरियाभित्र विद्यालयको अनुमतिले चलाउनुपर्छ, यसमा पनि म क्लियर छु। इसिडीको अहिले भइरहेका साथीहरू 35,000 जति हुनुहुन्छ, उहाँले भनाइअनुसार अलि तलमाथि होला। उहाँहरू एउटा सिस्टमबाट प्रवेश गर्नुभयो, त्यसकारण उहाँहरूको योग्यता पुगेको छ भने उहाँलाई प्राथमिक शिक्षक स्तरको मान्यता दिउँ। योग्यता पुगेको छैन भने निश्चित समय उहाँहरू चाहनुहुन्छ भने योग्यता बढाउने अवसर दिउँ, निश्चित समय राखौँ। यदि उहाँहरू अब सक्दैनौँ भन्छौँ भने उहाँहरूलाई एउटा गोल्डन ह्यान्डसेक दिएर राज्यले बिदा गरौँ। इसिडीको सवालमा नि म साँच्चै तपाईँ भन्नुहुन्छ भने इसिडीको पनि योग्यता चाहिँ म स्नातक राख्नुपर्छ भनेर म लडेको मान्छे हुँ। तर अब विन विन गरौँ, देशको सिचुएसन स्नातक सकिँदैन भने फेरि हाम्रो पनि अहिले भनेको थिएँ थुप्रै 12 कक्षा हुने बित्तिकै सबै बाहिर जाने, यहाँ रिसोर्स एभाइलेबल हुँदैन कि भन्ने पनि एउटा लजिक छ।
हो।
त्यो हो भने ठिक छ, 12 कक्षा वा सो सरकोले पढाउन दिउँ, के अरे इसिडीमा कार्य गर्न दिउँ। इसिडीमा पढाउने नै होइन, इसिडी भनेको त्यसको फिलोसफी नै फरक छ, त्यसरी जाउँ इसिडीको सवालमा। राहतको अर्को साथीहरूको सवालमा राहतहरू जति हुनुहुन्छ उहाँहरूले पनि लामो समय बिताइसक्नुभयो, उहाँहरूले पनि घमण्ड नगर्दा हुन्छ। प्रतिस्पर्धा आउने हिम्मत चाहिँ सबैले गर्नुपर्छ, प्रतिस्पर्धा आउनु पर्यो, स्वतः स्थायी हुँदैन, स्वतः स्थायी कतै पनि गर्नु हुँदैन।
है हजुर।
तर प्रतिशत तय गर्ने बेलामा विन विनमा जाउँ।
अब धेरै विवाद नगरौँ। तपाईँहरू 100% भन्नुहुन्छ, राज्य 60-40 भन्छ भने यो समस्या समाधान भएन भने त तपाईँहरू झन् बुढो हुँदै जानुभयो, उमेरको हद सकिन्छ, हातमा लाग्यो सुन्दा नै हो, केही पनि प्राप्त गर्नुहुन्न। त्यसकारण त्यसो नगरौँ साथी हो। मैले अघि नै भने, तपाईँहरू सबै ट्रेड युनियन मुभमेन्टमा आउनुभएका साथीहरू हुनुहुन्छ। ट्रेड युनियनिस्टहरूले एउटा धर्म, एउटा मर्म, एउटा सूत्र, एउटा मन्त्रलाई मान्नुहोस्। जे प्राप्त हुन्छ उपलब्धि अहिले प्राप्त ल्याउँ, अनि थप उपलब्धिलाई सङ्घर्ष गरौँला। तर यो स्वतः थाहै हुनुपर्छ, 100% हामीलाई दिनुपर्छ भन्ने भाष्य म ट्रेड युनियन साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यो खडा नगर्नुहोस्। तपाईँहरूभन्दा बढी त बाहिर त विद्यार्थीहरू पास भएर बसिसके नि।
हजुर।
त्यो प्रतिस्पर्धा गर्ने योग्यता हासिल गरेर त हजारौँ व्यक्तित्वहरू बजारमा चाहिँ आइसक्यो भने उनीहरूलाई चाहिँ सबै किसिमको ढोका बन्द गरेर मलाई मात्रै चाहिन्छ भन्ने चाहिँ त्यो भाष्य पनि ठिक हुँदैन। त्यसैले साथीहरूलाई अलिकति रिथिङ्क गर्न म आग्रह गर्छु त्यो विषयमा, र यसरी टुङ्ग्याउन चाहिँ म आग्रह गर्छु।
सरले भर्खरै विषय उठाइहाल्नुभयो। अब विद्यार्थीहरूले अब अर्को जागिर खानुको लागि होइन, यही हामी देशमै सेवा गर्छौँ भनेर शिक्षक सेवामा पनि प्रवेश गर्न खोजिरहनु भएको विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूले यसरी यो आन्दोलनले गर्दाखेरि अवसरहरू नपाइराख्दाखेरि होइन, डिमोटिभेट भएपछि त यसै पनि त आउटमाइग्रेसन हुने भयो नि त होइन। अनि यो विषयमा पनि त हाम्रो शिक्षकहरू कतिको अवेर हुनुहुन्छ जस्तो लाग्छ?
यस्तो हुन्छ क्या, तपाईँलाई म के भनौँ भने पीडा बोल्छ कि वर्षौँदेखिको पीडा छ, त्यो पीडा व्यक्त भयो त।
हजुर।
यस्ता पीडाहरू अब उपरान्त ल्याउनु भएन। त्यसकारण राज्यले पनि कहिले कहिले के गर्नुपर्छ भने, मैले भने, मैले कुनै बेलामा एउटा किताब अध्ययन गरेको थिएँ, त्यसको एउटा उद्धरण मलाई अहिले पनि कण्ठ छ। विशिष्ट परिस्थितिमा अथवा विशेष परिस्थितिमा विशेष निर्णय गर्न सक्नु चाहिँ नेतृत्वको क्षमता हो भनेर भनेको छ कि। अहिले सबै गन्जागोल भए, कम्प्लिकेसन भए, त्यो कम्प्लिकेसन शिक्षकको कारणले मात्रै आयो र?
हजुर, होइन,
राज्यको गलत नीतिको कारणले नै आयो नि। ठिक बेलामा विज्ञापन खोलिदिएको भए पास हुने पास हुन्थ्यो, अगाडि बढ्थ्यो, फेल हुने फेल हुन्थ्यो। पास हुनेले के भन्थ्यो, बढुवामा चाहिँ सङ्घर्ष गर्थे, फेरि थाहै हो भनेर गर्नु त पर्दैन थियो नि त। वर्षौँसम्म आयोग पनि खोल्न नसक्नु, अनि आयोग खोलेर भइसकेको चाहिँ खाली भएको सिट छ भने अब त अस्थायी भइस्, अब थाहै आउँछ तँलाई बिदा गर्छु भने बिदा गर्न पनि नसक्नु।
हजुर।
त्यो त शिक्षकको मात्रै कमजोरी भएन नि, कर्मचारीको मात्रै कमजोरी भएन नि, होइन? त्यसो हुनाले यो विषयमा चाहिँ राज्यले को पनि कमजोरी छ, तर कमजोरीलाई अब कमजोरी छ भनेर अब भजन गाएर मात्रै हुनेवाला छैन। हामीले सबैले सबै कुरा बुझिसक्यो क्या। अब पब्लिकले नि के बुझिसक्यो, शिक्षकले के खोजिरहेको पब्लिकले नि बुझिसक्यो, शिक्षकले के खोजिरहेछ विद्यार्थीले नि बुझिसक्यो, विद्यार्थीले के खोजिरहेछ त्यो शिक्षकले बुझाएको छ।
हजुर।
बुझेको कुरालाई बुझ बुझाउनु भएन नि, शिक्षकले त बुझ बुझाउनु हुँदैन क्या, शिक्षकले जस्तो त्यही कुरा मान्नुपर्छ नि।
हजुर।
आफूले मैले पढाएको विद्यार्थी मास्टर पास गरेर बजारमा आइसक्यो, अनि म चाहिँ मेरो सिट तँलाई दिँदै दिन्न, म ज्यान जालाई छोड्दिनँ भन्न मैले मिल्छ र?
आइसक्यो,
तर विधि र प्रक्रिया मिलाएर, नीति र कानुनलाई टेकेर, राज्यको स्रोत साधनलाई आधारित बनाएर यसलाई अगाडि बढाउनुपर्छ। स्रोत र साधन भन्ने कुरा त राज्यले चाह्यो भने व्यवस्थापन गर्न सकिन्छ, तर राज्यको इच्छा शक्ति पनि यो विषयमा दह्रो हुनुपर्छ। राज्यको इच्छा शक्ति दह्रो हुनुपर्छ। हाम्रा शिक्षक साथीहरूले पनि केही कुराहरू रिथिङ्क गर्नुपर्छ। हामी सबै कसका मान्छे हौँ? राज्यकै मान्छे हौँ त। राज्य बलियो हुँदा हामी पनि बलियो हुने हो। राज्यलाई असिलो हुँदा त्यो असिलो राज्यलाई मात्रै पर्छ र?
पर्दैन,
मलाई पनि पर्छ, तपाईँलाई पनि पर्छ, हामीलाई पनि पर्छ नि। ती कुरालाई त्यस भएर यी सबै कुरालाई एनालाइज गरेर विन विन मोडेलमा जाने र यो शिक्षा विधेयकलाई छिटोभन्दा छिटो जाहेर गर्ने। अहिले त हामीले विद्यालय शिक्षाको मात्रै चर्चा गऱ्यौँ, उच्च शिक्षा ऐन त्यही हालतमा छैन, विश्वविद्यालयहरू लथालिङ्ग छैनन्, विश्वविद्यालयका शिक्षकहरू ऊ अस्ति नै उहाँ फास्ट ट्र्याक र के जाति भनेर अझै फेरि अडिएको अवस्था छैन। त्यहाँ पनि त करार शिक्षक छन्, अस्थायी छन्, होइन? विश्वविद्यालयहरूमा नै आपत छ। हामी भनिरहेछौँ सामुदायिक कलेजहरूको आफ्नै किसिमको युनिभर्सिटी बनाउने हो कि, सामुदायिक कलेजहरूको चाहिँ ग्रेड मतलब को पनि तह निर्धारण गरिदिनु पर्यो भनेर हामीले भन्यौँ। अहिले नीति तथा कार्यक्रम आएको छ, त्यो कार्यान्वयन गर्नुपर्छ। त्यसलाई पनि त उच्च शिक्षा ऐनले केही गाइड गर्नु पर्ला, होइन? हामी ट्याक्स फ्री अर्गनाइजेसन हो है, सामुदायिक भएर भनेर हामी भनिरहेछौँ। राज्यले ट्याक्सको लागि चिठी काटेको काटै छ, त्यहाँ पनि त ऐनले केही कुरा गाइड गरिदिनु पर्ने होला, हो? शिक्षकहरूको तह निर्धारण गरिदिनु पर्ने होला।
धेरै कुरा त उच्च शिक्षा नै बाँकी छ नि, त्यता प्रवेशै गर्न पाइएन कि यो विधेयकले विद्यालय शिक्षा विधेयकको मात्रै चर्चा गऱ्यौँ। त्यसकारण मैले त अघि नै भनेको थिएँ तपाईँलाई, हामीले खोजेको चाहिँ सङ्घीय शिक्षा ऐन थियो। त्यो ऐनभित्र अहिले मैले भने विश्वविद्यालयको कुरा आउँथ्यो, मतलब उच्च शिक्षाको कुरा आउँथे, विद्यालय शिक्षाको कुरा आउँथे, अनौपचारिक शिक्षाको कुरा आउँथे, प्राविधिक तथा व्यावसायिक शिक्षाको कुरा आउँथे। अहिले सिटिइभिटीकै कुरा तपाईँले सुन्नुभएको छ नि, एक ढङ्गको परिस्थिति त असिलो परिरहेको छ नि त्यहाँ। एउटै ऐनले गाइड गरिदिएको भएर त्यसलाई चाहिँ सेक्टर साइडमा इम्प्लिमेन्ट गरिदिए भए भइहाल्थ्यो नि। त्यो नहुँदा नै हामी दुःख पाएको हो नि। त्यस्तै कुरा छ।
सर, अबको 5 वर्षमा यो सबै परिस्थितिलाई हजुरले मध्यनजर गर्दाखेरि चाहिँ अबको 5 वर्षमा चाहिँ हामीहरूको नेपालको शैक्षिक प्रणाली, शैक्षिक संयन्त्र कतिको सुधार उन्मुख देख्नुहुन्छ अथवा कतिको आशावादी? यो विभिन्न समुदाय, विभिन्न यो शैक्षिक सत्रहरूलाई हामीहरूले सामञ्जस्यता गर्दै अगाडि बढ्नुपर्ने त छ, होइन? यसरी विवाद सिर्जना पक्कै हुन्छ, त्यो विवादलाई पनि सुल्टाउँदै जानुपर्ने अवस्था छ। अबको 5 वर्षको चाहिँ कतिको सुधार उन्मुख देख्नुहुन्छ सर?
म आशावादी छु। त्यसको लागि सबैको मानसिकतामा परिवर्तन हुनुपर्छ, नीति निर्माण तहमा पनि परिवर्तन हुनुपर्छ, कार्यान्वयन तहमा पनि परिवर्तन हुनुपर्छ र ती दुवैलाई मिलाएर अगाडि जानुपर्छ भन्ने क्याम्पेन चलाउनेहरूमा नि त्यो शुद्धता आउनुपर्छ। सबैभन्दा पहिला त अभिभावकहरू पनि यो विषयमा उहाँहरूको चेतनाको स्तर पनि वृद्धि हुनुपर्छ, जानकार हुनुपर्छ।
जानकार हुनु पर्यो।
त्यसको मतलब के हो भने म त सधैँ आशावादी मान्छे हुँ, म गर्न सक्दैन भन्ने मलाई केही पनि लाग्दैन। शिक्षा क्षेत्रमा लामो समय काम गरेँ, राइट म्यान राइट प्लेस भयो भने र सबैको माइन्डसेट चाहिँ अलिकति परिवर्तन भयो र नकारात्मक भाष्य होइन सकारात्मक भाष्य खडा गरेर हामी जान सक्यौँ भने, तपाईँले पनि त्यही भने, मैले पनि त्यही भने, अरूले पनि त्यही भने चाहिँ सबैले सकारात्मक कुरो बोलेपछि त समाज सकारात्मकतिर जान कर लाग्छ नि।
हजुर।
अहिलेको त कस्तो भइदियो भने आज तपाईँ र मेरो यो छलफललाई पनि ब्रोडकास्ट गरिसकेपछि थुप्रै मान्छेले तल कमेन्ट चाहिँ नकारात्मक लेख्न सक्छन् कि
दुई धार हुन सक्छन्,
हुनसक्छ, त्यसलाई आपत्ति भएन। तर मैले भनेको नेगेटिभ भाष्य, नकारात्मक भाष्य असाध्यै बढेको छ, यसलाई परिवर्तन गर्नुपर्छ। राम्रोलाई त राम्रै भन्न सक्नु पऱ्यो नि, नराम्रोलाई नि विध्वंसात्मक ढङ्गले जान पर्दैन नि। नराम्रा कुरा छन् भने त सुधारात्मक ढङ्गले पोजिटिभ भाइबमा नै जान सकिन्छ नि। सबै पोजिटिभ भाइबमा जाने, माइन्डसेटहरू परिवर्तन गर्ने, त्यो नीति निर्माण तहदेखि लिएर राष्ट्र प्रमुखदेखि लिएर, म त भन्छु यहाँ गाली खाइ नि खान्छु, राष्ट्र प्रमुख, सरकार प्रमुखदेखि लिएर म जस्तो कार्यान्वयन तह पढ्ने शिक्षकदेखि लिएर तपाईँहरू जस्तो अध्ययनरत विद्यार्थीहरूसम्म र तपाईँ हामी र अभिभावकसम्म यो नीति निर्माण तहमा र कतिपय यो चाहिँ भन्न मिल्छ कि मिल्दैन, हामी त कतिपय विदेशतिरका पनि कुराहरू आउँछन्, जियो पोलिटिक्सले नि अलिअलि असिलो पार्छ विविध क्षेत्रहरूमा।
हजुर।
त्यो ठाउँमा शुद्ध सच्याएर गयो भने 5 वर्षमा हामी साँच्चै नेपाललाई एउटा निकै राम्रो शिक्षा छ भने देखाउन सक्छौँ। हामीसँग सबै कुरा छन्, म छैन भन्ने केही पनि लाग्दैन मलाई। हामीसँग जल छ, जमिन छ, जङ्गल छ, जडीबुटी छ, अत्यन्त धेरै अध्ययन अनुसन्धान गर्ने स्रोतहरू छन्। थोरै अहिलेको मोडर्न टेक्नोलोजीमा अलिअलि हामी अलिकति कमजोर होलाौँ, धेरै कमजोर छैनौँ।
हजुर हजुर हजुर।
हाम्रा विद्यार्थीहरू नेपालीहरूमा नासामा गएर वैज्ञानिक भइसकेका छन्, हामी कमजोर पनि छैनौँ कि होइन। त्यसमा हामीसँग सबै कुरा छन्, त्यो सबै कुरालाई सही ढङ्गले लैजान पर्छ भन्ने कुराको भाष्य सबैले खडा गर्नुपर्छ र हाम्रो माइन्डसेट त्यसरी चेन्ज भयो भने म नेपालमा अरू देशको भन्दा कमजोर शिक्षा हुन्छ भन्ने मलाई लाग्दैन।
सर, अन्त्यमा अब हामीहरूको भ्युवर्स, अडियन्सहरूलाई चाहिँ त्यसै गरी अब हाम्रो विद्यार्थी, अभिभावक र टिचर पनि, उहाँ तिनै वर्गहरूलाई चाहिँ उहाँ त्रिकोणात्मक जुन यो प्लेसमेन्टमा हुनुहुन्छ उहाँहरूलाई कस्तो खालको सजेसन, सुझाव दिन चाहनुहुन्छ?
शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षा सबै किसिमको मतलब जीवन परिवर्तन गर्ने माध्यम हो। त्योभित्र ज्ञान छ, त्योभित्र सिप छ, त्यसले व्यवहारलाई परिष्कृत गर्न सिकाउँछ। त्यो कुरा केवल शिक्षक र विद्यार्थी मात्रै लागू हुँदैन, त्यो कुरा अभिभावकमा पनि लागू हुन्छ। म अहिले शिक्षक हुँ, अलि केही समय अगाडि म के थिएँ, विद्यार्थी थिएँ। म मेरो छोराछोरीको अभिभावक पनि हुँ त। त्यसमा हामी सबै मिलेर शिक्षा सुधारको अभियानमा लगाउँ, अगाडि बढौँ। उच्च शिक्षाको लागि अब तपाईँहरूका छोराछोरीहरूलाई हाम्रो कलेजमा पनि सेवा गर्ने अवसर दिनुहोस्।
त्यो भित्र पनि हामी मिलेरै सल्लाह गरेर नै हाम्रा भविष्यका कार्यक्रमहरूका रूपरेखाहरू कोरौँला, जुन भविष्यका रूपरेखाहरू तपाईँका विद्यार्थीहरूको लागि एकदमै सार्थक बन्न सकुन्, योग्यतम बन्न सकुन्। त्यो दिशामा हामी जहिले पनि मतलब हामी खुला छौँ। आउनुहोस्, शिक्षाका बहस पनि गरौँ, शैक्षिक सुधारका बहस पनि गरौँ, कलेज सुधारका बहस पनि गरौँ, विद्यार्थीहरूलाई उत्कृष्ट ज्ञानको भण्डार बनाउने कुरा पनि गरौँ। हामी सबै मिलेर यति काम गरौँ, यति भए पुग्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद सर, टाइम दिनुभयो।
हस्, आज लामो कुराकानी गर्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्। Okay, that's it for today's episode. हामीले मदन भण्डारी मेमोरियल कलेजका क्याम्पस प्रमुख आदरणीय डाक्टर बाबुराम अधिकारी सरसँग उच्च शिक्षाका विविध आयाम र शिक्षा नीतिमा देखिएका कमी कमजोरी र सुधारोन्मुख पक्षहरूका विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। यो एपिसोड तपाईँहरूले हामीहरूको युट्युब च्यानल र रेडियोको वेबसाइट radioswedshardul.org मार्फत जुनै पनि समयमा हेर्न र सुन्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो पात्रो मार्फत पनि लाइभ सुन्न सक्नुहुनेछ। यस्तै खालको कार्यक्रमहरू आगामी एपिसोडमा पनि हामीले निरन्तर रूपमा ल्याउने नै छौँ। तबसम्म keep on watching, keep on listening Radio Swet Shardul 93.6 megahertz. नमस्ते।